यो घटना काल्पनिक हो, कसैमा मेल खान गएमा हामी क्षमा चाहन्छौँ। बुढी, आज पनि भातमा नुन थिएन है।
तपाईँको चाहिँ जहिल्यै नाटक, कहिले केमा नुन लागेन, कहिले केमा नुन लागेन, भातमा नुन हुन्छ कतै?
अनि हाड नभएको जिब्रो अलिअलि त चिप्लिन्छ त नि। तलतिरकी ठुलीले त कति मिठो पकाउँछिन् अरे। अस्ति भर्खर म गएर चाखेको पनि थिएँ, कति मिठो त्यो खानेकुरो। तेरो चाहिँ ढङ्गसँग केही छैन, दिनभरि टिकटक चलायो बसो।
अघि के भन्नुभयो अरे मलाई?
केही पनि भनेको छैन त, त्यो त हाड नभएको जिब्रो फुत्त निक्लेको पो त।
अनि तलतिरकी ठुलीले त मिठो पकाउँछ भन्दै हुनुहुन्थ्यो त, चलेर खान थालेपछि कहाँ घरको मिठो हुन्छ त?
घरिघरि त बुहारीले कुरो ठिकै गर्छिन् है।
सासु बुहारी नै दिनभरि फोनमा झुन्डेपछि त सासूले बुहारीको सपोर्ट त गर्नै पर्यो नि।
दिनभरि घरमा बसेर मेरो काम गरी हेर्नु न, अनि थाहा हुन्छ कति हुन्छ काम भनेर।
नुनदेखि सुरु भएको कुरो डिभोर्स हुने जस्तो हुन आँटिसक्यो। त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरि छोरी मान्छेसँग झगडा गरेर कहिल्यै सकिँदैन।
यति नभन्नुहुन्जेल त तपाईँ चुप लाग्नु पनि पर्यो नि।